नमस्ते साथीहरू, पम्पा लाइफ ब्लगमा हजुरहरूलाई धेरै धेरै स्वागत गरेँ। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा राखेकी छु र म पनि सन्चै छु साथीहरू। त्यति भन्दै आजको न्यू दिन र न्यू भ्लग लिएर हजुरहरूको सामुने आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, दियो कलश गणेश भगवानलाई यसरी पुज्दैछु होइन। हजुरहरूले के कसरी गरिरहनु भएको छ र हजुरहरूलाई पनि सबैजनालाई दसैँको धेरै धेरै शुभकामना छ है साथीहरू। त्यति भन्दै आजको चाहिँ सानो भ्लग स्टार्ट गरिसकेको छु है। मैले चाहिँ यसरी गरेँ, यसरी जाने, हजुरहरूले के कसरी गर्नुभयो होइन। र साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, म यहाँनिर अब गोबरमा 1 रुपियाँ पैसा है, 1 रुपियाँ सिक्का लाएर दुबो लाएर चाहिँ यसरी यहाँ दैलोमा टाँस्दैछु है। यो चाहिँ नियमै हो होइन, अब लाउनै पर्छ है। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो अक्षताले चाहिँ यसरी वरिपरि अक्षता टाँसिदिँदैछु है। यसपालि चाहिँ म चाहिँ एकदम कन्फ्युज भइरहेको छु है, के गर्नुपर्ने नगर्नुपर्ने। त्यति पहिले दियो कलशलाई पुजेर चाहिँ अनि दैलोमा लाउनु पर्ने हो कि दैलोमा लगाइसकेर चाहिँ दियो कलश पुज्नुपर्ने हो, त्यत्रो केही थाहा भएको पनि छैन है। जस्तो आउँदैछ त्यस्तै गर्दैछु। त्यसपछि यो चाहिँ बाहिरपट्टिको दैलो हो होइन, दुईपट्टि एउटा त्यो दैलो चाहिँ भगवान कोठाको हो, त्यसपछि यो चाहिँ बाहिरको दैलो हो होइन साथीहरू। र यसपालि चाहिँ मन धेरै उयो छ क्या, उदास छ होइन। मेरो चाहिँ एकदम राम्रो लागेको छैन मलाई होइन। अब चाडबाडको बेलामा आफ्नो मन उयो भइरहेको छ, अब किन भएको छ, के को लागि, त्यो चाहिँ भ्लग हेर्दै गर्नुहोला। म पछि पछि हजुरहरूलाई भन्दै गर्छु है साथीहरू।
उहाँबाट गर्न अनि मलाई पनि देखिँदैछ।
आउनु। ममा, म नुहाएर आएँ ल।
त्यसपछि साथीहरू यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है, म चाहिँ माइती घरमा आएको छु है। यहाँनिर छोराछोरीलाई टिको लगाएको चाहिँ मैले भिडियो बनाउनु पर्यो भनेको हो। एकदम ब्याट्री क्या लो भएकोले गर्दा मोबाइल स्विच अफ भइहाल्यो होइन। 1% थियो, स्विच अफ भइहाल्यो। त्यसपछि मोबाइललाई चाहिँ चार्जमा लगाएर अलिकति चार्जिङ भएपछि चाहिँ म यहाँ आफ्नो माइती घर आएको छु होइन। मैले छोराछोरीलाई लगाइदिइसकेपछि यहाँ आएको छु होइन। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ सबैभन्दा मेरो जेठो दाजु है, त्यसपछि उहाँ मेरो आमा हुनुहुन्छ होइन। त्यसपछि त्योभन्दा अगाडि देख्नुभयो मेरो बुबा हुनुहुन्थ्यो होइन। हामी चाहिँ साथीहरू टोटल मिलाएर चारजना दाजुभाइ र 3जना हामी दिदीबहिनी हो होइन। अब भिडियोमा चाहिँ म सबैजनालाई चाहिँ म ल्याउँदिनँ है, किनभने सबैजना आउनु पनि त मान्नु पर्यो होइन। कतिले मन पराउँदैनन् नि त भिडियोमा आउनु, त्यस कारणले गर्दा। र यहाँ देख्न सक्नुहुन्छ अब चाहिँ म टिको लाउँछु है। यो चाहिँ मेरो छोरा छोरी हजुरहरूले भिडियोमा देखिरहनु भएको छ है। यहाँ बिचमा चाहिँ कान्छा भाइको छोरी हो होइन, त्यो पनि हामीसँग बसेकी छे है। त्यसपछि आमाले चाहिँ यहाँ, बुबाले चाहिँ यहाँ के भन्छ मलाई टिका लगाइदिनु हुँदैछ हाम्रो बुबाले है। र यहाँ देख्न सक्नुहुन्छ। र हजुरहरूलाई म एउटा कुरा भन्नु चाहेँ है, मेरो मन चाहिँ किन उदास छ भन्नुहुन्छ भने नि साथीहरू, यस्तो दिनमा क्या दसैँ भयो है, यो दसैँको टिकातिर चाहिँ आफ्नो अब हस्बेन्ड है घरमा नआउँदा चाहिँ साह्रै मन दुःख लाग्दो रहेछ है, एकदम एक्लो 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 महसुस हुँदो रहेछ है साथीहरू। यसपालि चाहिँ हस्बेन्ड आउनु भएन, किनभने अब ड्युटीमा है, अब ड्युटीबाट छुट्टी पाउनु भएन, त्यस कारणले गर्दा चाहिँ यसपालि मेरो हस्बेन्डज्यू आउनु भएन है साथीहरू। त्यस कारणले गर्दा चाहिँ मेरो मन साह्रै दुःखी छ, एकदम मलाई राम्रो लागेको छैन है। त्यही नै हो दुःख लाग्ने रिजन चाहिँ त्यही हो, मेरो हस्बेन्ड आउनु भएन। र एउटा कुरा भन्नु चाहेँ है, जसको घरमा नै सासू ससुरा हुनुहुन्छ नि, उहाँहरूले चाहिँ के आफ्नो सासूलाई ससुरालाई धेरै माया गर्नु है, धेरै इज्जत दिनु है। किनभने सबैभन्दा ठुलो कुरो नि साथीहरू माइतको आमा बाबा भन्दा पनि नि साथीहरू एउटा कुरा भन्नु चाहे है, आफ्नो सासू ससुरा भएको जस्तो राम्रो चाहिँ नि केही हुँदैन है।
त्यसपछि साथीहरू यहाँनिर टिको लगाइसकेपछि मैले चाहिँ बुबालाई देखाउनु नि भनेर दादालाई भने। दादालाई चाहिँ मैले भिडियो गर्नु दिएको छु है। दादाले चाहिँ भनेको भने हुनुहुन्छ, मैले कहिले म भिडियो गर्नु मलाई आउँदैन, म जान्दिनँ, यहाँ मलाई यस्तो यो मोबाइल राखेँ, मेरो हातमा मोबाइल हालिदिएर तैँले बिजोग पारिस् भनेर भन्नुहुँदैछ मलाई। अनि म चाहिँ हाँस्दैछु, हो गरिदिनु न अब भिडियो भनेर हो। अनि त्यसपछि यहाँनिर म घर आउनु आँटेको थिएँ। त्यसपछि दादाले भन्नुभयो होइन म पनि टिको लगाइदिन्छु, आएको छु यहीँनिर, यहीँबाट म लगाइदिन्छु भनेर चाहिँ यहाँनिर मेरो छोरीलाई टिको लगाइदिनु हुँदैछ, भान्जीलाई होइन। त्यसपछि यहाँनिर मेरो छोरालाई टिका लगाइदिनु हुँदैछ होइन, यसरी टिको लगाइदिनु हुँदैछ है। हाम्रो चाहिँ अझै तिनजना चाहिँ आएका छैनन्, एकजना चाहिँ जेठो दाजु हो होइन, जेठो माइलो दाजु आउनुभएको छ दादा होइन। त्यसपछि के भन्छ कान्छा त अब छँदैछ, ऊ त घरमै हुन्छ होइन। अनि साइला दाजु चाहिँ हाम्रो यसपालि आउनु भएन है। त्यसपछि यहाँ मलाई पनि टिको लगाइदिनु भयो है। मैले चाहिँ हातमा मोबाइल पक्रेको छु अनि मलाई भन्नुहुँदैछ भिडियो गर्नै पर्छ र भनेर सोध्नु हुँदै थियो। मैले भने अँ गरिदिउँ न अब यत्रो के भन्छ योभन्दा अगाडि त मैले यसरी देखाएको थिइनँ, अब आस्ते आस्ते गर्दै सबै कुरो देखाउँदै जानु पऱ्यो भनेर चाहिँ अनि गरेको भिडियो भनेर भनेपछि अनि ए ल ल भन्नुभयो है। त्यसपछि चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ बुबाले चाहिँ हेरेको हेरै हुनुहुन्छ है, यता फर्किँदै हेर्नु हुँदैछ, उता फर्किँदै हेर्नु हुँदैछ। मेरो मन चाहिँ त्यही हो, अब उयो लागिरहेछ मलाई चाहिँ हो, नराम्रो लाग्दो रहेछ है साथीहरू है। हस्बेन्ड पनि नहुँदा र अब सासु आमा ससुरा बा नहुँदाखेरि, एकदम ससुरा बाबाहरू नहुँदा चाहिँ साह्रै मन चाहिँ एकदम क्या दुःख लाग्दो रहेछ है। जति नै माइती भए पनि क्या आफ्नो ससुरालीको चाहिँ हुनुपर्छ है, सासु ससुरा है भएको चाहिँ अलग्गै एउटा हिम्मत, अलग्गै एउटा मजा आउँछ क्या। तर अब के गर्नु, जसको छ उहाँहरूले इज्जत दिनुहोला, माया दिनुहोला। ल त आजको भ्लगमा यति नै, बाई बाई।